झापाको शिवशताक्षी नगरपालिका 3 पाराबारेकी तारादेवी कुँवर 20 वर्ष अघिदेखि दिशाघर बाहिर निस्कने समस्याबाट पीडित थिइन्। उपचारका लागि पूर्वका धेरै अस्पताल धाएकी 51 वर्षीय कुँवरले आयुर्वेदिक औषधि र जडीबुटी समेत पटक पटक खाइन्, निको भएन। समस्या झन झन बढ्दै जाँदा दिन रात पीडा झेल्न बाध्य थिइन्। तर अहिले नोबेल शिक्षण अस्पतालमा शल्यक्रिया पश्चात रोग निको भएपछि वर्षौंदेखिको पीडाबाट मुक्ति पाएको भन्दै उनले खुसी व्यक्त गरेकी छन्।
मलाई यो समस्या 20 वर्ष अगाडिदेखि भइरहेको थियो। म दमक पनि गएँ, बिर्तामोडतिर पनि गएँ, विराटनगर पनि कतिखेप आएँ, अब आयुर्वेदिक दबाई पनि खाएँ, खोइ रोग पत्ता लागेन। यहाँ नोबेलमा आएपछि रोग पत्ता लागेर अहिले चाहिँ मेरो अपरेसन भइरहेछ। ठिकै छ, अहिले मलाई सुधार हुँदैछ।
दिशा गर्दा वा बल प्रयोग गर्ने काम गर्दा दिशाघर पल्टिएर मलद्वारबाट बाहिर निस्किन्थ्यो। समस्या बढ्दै गएपछि टुक्रुक्क बस्दा समेत दिशाघर निस्किएर जलनको जस्तो पीडा हुने गरेको थियो। समस्या बढ्दै गएपछि उपचारका लागि उनीहरू पूर्वका विभिन्न अस्पताल पुगे, तर डाक्टरले समस्याको सही पहिचान गर्न नसक्दा वर्षौंदेखि रोग पालेर बस्नु परेको तारादेवीका श्रीमान पदम बहादुरको गुनासो छ।
पीडित भयो, उताबाट दबाई औषधि गर्दै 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 सब त्यो दमकमा चाहिँ फार्मेसीमा सबै यहाँ विराटनगर जाने डाक्टर साहबहरू पनि सबैलाई पैसा पनि दियौँ, रोग पत्ता लागेन सर। यहाँबाट उहाँबाट आयौँ, यहाँ नर्सिङ होममा पनि गराइयो, त्यहाँ पनि भएन। दिक्क लाग्यो, पैसा नि भएको पनि सकिसक्यो, बिमार जाति हुँदैन।
बिरामीलाई दिशाघर निस्किने समस्या भए तापनि अन्य अस्पतालमा पाइल्सको शङ्का गरेर उपचार गरिएकाले निको नभएको नोबेल अस्पतालका शल्य चिकित्सक डाक्टर रोहित प्रसाद यादवको भनाइ छ।
गएको 10 वर्षदेखि नै उहाँ डिफ्रेन्ट हस्पिटलमा डिफ्रेन्ट डक्टरसँग उपचार गराउँदै हिँड्नुभयो पाइल्स रोग भनेर। त खास गरी उहाँको पाइल्स रोग रहेनछ, रङ डायग्नोसिस थियो। त्यही कारण उहाँलाई धेरै टाइम र शरीरको समस्या पनि यति बल्झियो। महिलाहरूमा युटेरस प्रोल्याप्स भन्छौँ, आङ खस्ने भन्छ नेपालीमा, त्यस्तै रेक्टल प्रोल्याप्स पनि हुन्छ। मिन्स दिशाघर भित्रको दिशाघर पल्टेर बाहिर आउनु, यसलाई हामी रेक्टल प्रोल्याप्स भन्छौँ। ओके, उहाँलाई रेक्टल प्रोल्याप्स भएको थियो, पाइल्स भएको थिएन। पाइल्स र रेक्टल प्रोल्याप्स धेरै फरक कुरा हुन् र उहाँलाई हामी पेट नचिरिकन ल्याप्रोस्कोपिक विधिबाट रेक्टोपेक्सी भन्छौँ हामी, पेट नचिरिकन प्वाल परेर ल्याप्रोस्कोपिक विधिबाट हामी रेक्टोपेक्सी गरेका छौँ।
नोबेलमा शल्यक्रिया पश्चात निको भएपछि उनी अहिले अस्पतालबाट डिस्चार्ज भएर घर फर्किएकी छन्।